तपाईहरूको समस्या समाधान गर्ने ठाउँ कलकत्ता नै हो। म त्यहाँ सम्बन्ध स्थापित गरेर तपाईहरूको समस्या समाधान गर्ने दिशामा छु भनी कालेबुङ विधायक रुदेन सादा लेप्चाले बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष तथा कालेबुङका विधायक रुदेन सादा लेप्चाले आज 44 नम्बर समष्टिको भ्रमण गरेका छन्। भ्रमणको क्रममा तिनले समष्टिवासीहरूसँग भेट गर्दै विभिन्न समस्याहरूबारे जायजा लिए भने मानिसहरूले क्षेत्रका विभिन्न समस्याहरूबारे ज्ञापनपत्र पनि विधायक लेप्चालाई सुम्पिएका छन्। यसका साथै यसअवधि कुमाई टपलाइन हलमा मानिसहरूलाई सम्बोधन गर्दै तिनले भने, तपाईहरू सम्पूर्ण समष्टिवासीलाई मेरो हार्दिक धन्यवाद। यो जीत मेरो मात्र जीत होइन तर हामी सबैको हो। मलाई रुचाउनुभयो र नै आज यहाँ म उपस्थित छु। भ्रमणको क्रममा मैले धेरै समस्याहरू बुझेँ, देखेँ। म पक्कै पनि ती समस्याहरू मेरो समयकालभित्रमा पूरा गर्ने प्रयासमा छु र गर्नेछु। मलाई जिम्मेवारी दिएर विधानसभामा पठाउनु भएको छ। अब तपाईहरूको मूलभूत समस्याहरूको समाधान गर्ने जिम्मेवारी मेरो हो। मैले अहिलेको अवस्थामा धेरै काम कलकत्तासँग रहेर काम गर्नुपर्ने अवस्था छ, किनकि यहाँ तपाईहरूको समस्या समाधान गर्ने ठाउँ कलकत्ता नै हो। म त्यहाँ सम्बन्ध स्थापित गरेर तपाईहरूको समस्या समाधान गर्ने दिशामा छु। समष्टि भ्रमण अवधि विधायक रुदेन सादा लेप्चासँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान महकुमा अध्यक्ष एचवी छेत्री, केन्द्रीय सदस्य कमल गिरी, महकुमा समिति सांगठनिक सचिव दिलीप लामा, युवा शक्ति जिल्ला महासचिव अमिर बस्नेत, गोरुबथान महकुमा समिति अध्यक्ष अनुप गुरुङ, 44 नम्बर समष्टि अध्यक्ष हर्कमान छेत्री, सचिव वीरेन गुरुङसँगै युवा शक्ति, नारी शक्तिका अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए।
ए बिस्तारै बिस्तारै मामा भान्से खुट्टा फेरि भाँचिबाट होला। सर लु ठ्याक्कै छेउमा बसेर तपाईँ भट्याइहाल्नुहोस् ल। अलिकति भिडभाड हुँदैन, भिडभाड हुँदैन।
बहुत दिनमा आइपुग्यो है मेरो यो मान्छे।
अब हाम्रो गाउँलेहरू हो, सधैँभरि कसैलाई पनि कहीँ गएर झिझाइरहँदैन। आज उहाँ झिझाउने विषय छ भन्दैछ र उहाँहरू आफै प्रेस गर्नुहुन्छ।
सर, हामी गाउँको नर्थ इस्टको हामी दिदीबहिनी, हामी नारी मोर्चा यो यो हाम्रो बिएपी छ।
पूजा आज
अब यस्तो जीर्ण अवस्था छ। तपाईँले हेरेर तपाईँले केही गर्नुभयो
पूजा
अब योभन्दा अगाडि कुनै कमिटीहरू थियो थिएन है।
चाहिँ कम्प्लिट
बिरसा मुन्डा र
यहाँनिर मिटिङ हुँदा खै विशाल डट पेन अन्त उहाँको लिनु यो विषयमा उनीहरूले कोअर्डिनेट गरिदियो, यो उनीहरूको यो यस्तो इनोग्रेसनको प्रोग्राम कोअर्डिनेट गरिदियो ल।
भइरहेछ।
नम्बर दिनुहोस् त।
सब्जेक्ट सेन्टर गर्नु हुँदैन। सब्जेक्ट सेन्टर सिस्टमले चाहिँ तपाईँको आफ्टर स्ट्राटेजी मतलब 1900देखि 3 वर्ष चलाएर उता 3 वर्षमा मात्रै भन्छ।
ठुलो हामीले फङ्सनहरू यहाँ जमिन एकदम
जमिन छ।
हजुर, यहाँ सफा छ नि सर यहाँ।
इनफ जमिन छ हो। तपाईँको ठुलो बनाउनु सकिन्छ, एसी बनाउनु सकिन्छ हो। अब यो चाहिँ यसलाई पहल गरिदिनु भयो 44 नम्बर समष्टिको मिडलमा कुनै पनि प्रोग्राम हामीले गर्नु सक्छौँ। कि कसो तिमीहरूको लागि मात्रै होइन र?
हामी गाउँलेलाई पनि धेरै सुविधा हुन्छ सर, यति बनाइदिनु भयो भने।
पेन हो, पेन।
हाम्रो
यहाँ रबर स्ट्याम्प कहाँ छ हौ?
रबर स्टाम्प र पेन।
एसएसजीको मिटिङहरू सर, हाम्रो गाउँले गर्नुलाई हामीलाई सुविधा हुन्छ सर यहाँनिर।
हलै छैन यहाँ, हलै छैन।
तपाईँले
यो जीर्ण अवस्थामा छ। अब यसलाई उद्धार गरिदिनु भयो भने चाहिँ धेरै।
अब जिटिएको आन्दोलन हुँदा यही गाउँमा सबै क्याम्प राखेको, यो गाउँलेहरूले भयङ्कर सहयोग पनि गरेको।
बुथ पनि सर हाम्रो त 218,
आजसम्म पनि पार्टीमा यताउता पनि भएको छैन, एक्टिभ छ।
एक्टिभ छ।
यो कुरो अनिल सरलाई एकदम पूर्ण रूपले जानकारी छ।
218 नम्बर बुथ हो सर हाम्रो। योपालि हामीले यो बुथमा हामीले जिताएको पनि छौँ। घर घर गएर एकदमै।